सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण सर म्यामहरूलाई एकमुष्ट रूपमा सम्झिन चाहन्छु। उपस्थित अन्य सहकर्मी साथीहरू, खास गरी म पत्रकारिता क्षेत्रकै मान्छे भएर अलिक पत्रकारिता सम्बन्धीको सानो बढीमा एक मिनटभित्र सकिने गरेर म भन्छु। खास गरी म दार्चुलामा बसेर पत्रकारिता गर्दै आइरहेको छु। जस्तो काठमाडौँमा बसेर पत्रकारिता र अनि दार्चुलाको पनि दुर्गम क्षेत्रमा गरिने पत्रकारितामा धेरै फरक छ। हिँड्नुपर्छ, नदीहरू हुन्छ, नदीमा तुइन हुन्छ। तुइन भनेको युट्युबहरूतिर हजुरहरूले पनि देख्नुभयो होला, जुन तुइन तरेर डब्बा हुन्छ, डब्बामा तरेर पनि यात्रा गरेर रिपोर्टिङको लागि जानुपर्ने अवस्था हुन्छ। रिपोर्टिङको त्यो गाउँघरमा पिछडिएका बस्तीहरू जस्तो समाजमा लुकेका प्रतिभाहरूलाई हामीले प्रस्फुटन गर्ने अनि घचघच्याउने राज्यलाई पछिल्लो समय जुन हाम्रो यो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार छ, गाउँपालिका, स्थानीय गाउँपालिकाहरू, नगरपालिकाहरू छन्, तिनीहरूले गाउँमा भएका जस्तो केही खानेपानीका समस्या, कुनै समस्याहरू पनि तिनीहरूलाई उहाँसम्म घचघच्याउने काम लेखेरै भए पनि हामी घचघच्याउने काम गर्ने गर्दछौँ। पत्रकारिता क्षेत्रमा खास गरी सुरुमा त पत्रकारिताको मेरो सुरुबाटै इन्ट्रेस्ट थियो, अनि इन्ट्रेस्ट हुँदाहुँदै पनि अब धेरै गाह्रो छ। गाउँमा के अरे सदरमुकाम जस्तो गाउँ, दुर्गम जस्तो जिल्लाहरूमा पत्रकारिता गर्दाखेरि एकदमै चुनौतीपूर्ण छ भन्दै आजको यस बोल्ने समय दिनुभएकोमा उद्घोषकज्यूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।